अछामको चिनारीको रूपमा रहेको पञ्चदेवल जीर्ण भएको छ। इस्वी सम्वत 1337मा खस राज्यका राजकुमार अक्षय मल्लले पञ्चदेवलको निर्माण गरेका थिए। बाँसको पिठोबाट गारो बनाई पाँचवटा देवल बनाइएको हो। तर पछिल्लो समय पञ्चदेवलको वरिपरि फोहोर थुपारिएको छ। पञ्चदेवलको संरक्षणका लागि बजेट निकासा भए पनि ठेकेदारले स्तरोन्नति गरेको छैन। झन्डै 800 वर्ष पुरानो पञ्चदेवल संरक्षण प्रयास नभएको स्थानीयवासीको गुनासो छ। पुरानो इतिहास बोकेको पञ्चदेवलको संरक्षण नहुँदा इतिहास नै मेटिन लागेको स्थानीयको गुनासो छ।
हाम्रो अछाम जिल्लाको धेरै पहिलेदेखिको परम्पराबाट भएको हुनाले हामीले आज यो पञ्चदेवललाई कसै संस्थाहरूले, कसै यहाँको पार्टीले, कुनै चिजले पनि हेरेर कुनै मर्मत गराइपाऊँ भन्ने एउटा हामीलाई पनि पुरा आशा गर्दैछौँ।
यहाँको ऐतिहासिक रूपमा रहेको पञ्चदेवल विनायकको अवस्था अहिलेसम्म नाजुक रहेको छ। यहाँको स्थानीय सरकार अहिलेसम्म आयो तर यसमा ध्यान दिएन। हुन्छ, कतिपय धेरै बजेटहरू फ्रिज गइरहेको छ तर यसमा चाहिँ केही पनि लगानी भएको छैन। यो छिटै नै यसको संरक्षण होस् भन्न चाहन्छु।
पञ्चदेवलकै नामबाट पञ्चदेवल विनायक नगरपालिका नाम राखिएको छ। तर नगरपालिकाले पञ्चदेवलको स्तरोन्नतिमा चासो नदिएको स्थानीयले गुनासो गरेका छन्। सरोकारवालाहरूको दबावपछि नगरपालिकाले पञ्चदेवलको संरक्षणका लागि गुरु योजना बनाएर काम गर्ने प्रतिबद्धता जनाएको छ।
यसको सन्दर्भमा हामी गुरु योजना नै बनाउनुपर्छ, एउटा प्लानिङ बनाउनुपर्छ, यसलाई कस्तो बनाएर लैजाने, यसको टेक्निकल प्लान बनाउनुपर्छ। र त्यो बिचमा मन्दिर पनि छ, मन्दिरलाई पनि व्यवस्थित गरेर शिवजीको मन्दिरलाई सबैले पूजा गर्ने खालको र चाहिँ त्यसको वरिपरि फुलहरू चाहिँ रोपेर सबैले बस्ने खालको एउटा पार्किङ जस्तो बनाउने योजना हामीले बनाएको छौँ।
पञ्चदेवलको स्तरोन्नति गरेर पर्यटकीय क्षेत्रमा विकास गर्ने हो भने सो क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकिन्छ। सुशील भण्डारी, अछाम।